साथीहरू, यो भिडियोमा हामीहरूले फेसबुकमा इमेल आइडी चेन्ज गर्ने तरिकाको बारेमा जानकारी पाउनेछौँ। साथीहरू, तपाईँहरू फेसबुकका इमेल आइडी किन चेन्ज गर्न चाहनुहुन्छ? धेरैजनाहरूले पुरानो इमेल आइडी वा पासवर्ड बिर्सिहाल्छन्, त्यही भएर इमेल आइडी एड गर्छन् वा चेन्ज गर्छन्। तपाईँहरू किन चेन्ज गर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अब हामी भिडियोतर्फ लाग्छौँ। त्यसको लागि सबभन्दा पहिला हामीले यो फेसबुक छ नि, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यता कुनामा, राइट कुनामा माथि लोगो छ नि, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हामी अब तलतिर जान्छौँ। त्यहाँ हेर्नु मतलब सेटिङ एन्ड प्राइभेसी छ नि, त्यस गर्नुहोला। त्यसपछि यहाँ छ सेटिङ, त्यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब हामी यहाँ छ See more in account center, यसमा क्लिक गर्नुहोला। त्यसपछि तलतिर स्क्रोल गर्दै जानुहोला। अब यतातिर हेर्नुहोला, पर्सनल डिटेल, यसमा क्लिक गर्नुहोला। त्यसपछि कन्ट्याक्ट इन्फर्मेसन, यहाँ मेरो दुईवटा नम्बर सो गर्दैछ र यसमै क्लिक गर्नुहोला। त्यसपछि माथि दुईवटा नम्बर देखायो अनि तलतिर हेर्नुहोला एड न्यू कन्ट्याक्ट, अब हामी यसमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो यता आयो add mobile number, add email। अब म चाहिँ इमेल आइडी एड गर्नेवाला छु, त्यही भएर एड इमेल आइडीमा क्लिक गर्छु। यति गरिसकेपछि अब इन्टर इमेल एड्रेस भन्छ, यसमा म एउटा इमेल एड्रेस राख्छु। त्यसपछि अब म नेक्स्ट गर्छु। यति गरिसकेपछि यहाँ कोड हाल्नु पर्नेछ। अब एसएमएसमा मेरो कोड आउँछ, त्यसपछि यसमा राख्नुपर्ने हुन्छ। यो कोड चाहिँ हाम्रो वाट्सएप नम्बरमा आउँछ। वाट्सएप नम्बरमा गएर हेर्नुहोला र यसमा कोड हालेर कन्टिन्यू गर्नुहोला। म पनि अब त्यस्तै गर्छु, कोडको लागि ट्राई गर्दैछु। यसमा कोड राखेर कन्टिन्यू गरे, तपाईँहरू पनि त्यस्तै गर्नुहोला, वाट्सएपमा हेर्नुहोला त्यसको लागि। त्यसपछि कन्टिन्यू गरिसकेपछि हाम्रो फेरि यहाँ नेक्स्ट गर्नुपर्नेछ। यसमा क्लिक गरेर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि इन्टर कन्फर्मेसन कोड भनेको छ। Enter your confirmation code, we send an email। Email मतलब अघि तपाईँले न्यू इमेल राख्नु भएको छ थियो, त्यसमा नै आउँछ यो ओटिपी, त्यहाँबाट हेरेर राख्न सक्नुहुनेछ। त्यसपछि म राख्छु र तपाईँहरू पनि राख्नुहोला। त्यसपछि यहाँ हाम्रो क्लोज गर्नुपर्नेछ। क्लोज गरिसकेपछि हाम्रो इमेल आइडी आइसकेको छ माथि। अब हाम्रो इमेल आइडी एड भइसकेको छ। यहाँबाट नम्बर पनि राख्न सकिन्छ वा डिलिट गर्न पनि सकिन्छ। र यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।